सम्झनुहुन्छ र उहाँलाई देख्ने बित्तिकै तपाईँ एकचोटि हाँस्नु पनि हुन्छ जब यो चलचित्र रिलिज हुन्छ। यो कलाकार दयाहाङ राई। दयाहाङ राईको बारेमा मैले यो कुरा किन गरेँ भन्दा दयाजीले दर्जनौँ फिल्म खेलिसक्नु भएको छ, भर्सटाइल एक्टर हो, सबै भूमिकामा उत्तिकै जम्नुहुन्छ उहाँ। तर यो फिल्ममा जुन भूमिकामा हुनुहुन्छ, जस्तो उहाँको रोल छ, जुन उहाँले काम गर्नुभएको छ, त्यो यादगार छ। दया, मैले यति त भने धेरै पो भयो कि भन्ने कुरा आयो, तर यो धेरै थोरै हो। फिल्म हेरिसकेपछि आफै कुरा हुन्छ। अब अर्को कलाकार, जो कलाकार मिडियामा छाएको नाम, तपाईँले मन पराउने आवाज, सञ्जय गुप्ता। र सञ्जयको भूमिका बेजोडको छ र मलाई लाग्छ सञ्जय जुन रूपमा यो फिल्ममा देखिएको छ, नेपालका अथवा विदेशका अधिकांश केटीहरूको मुटु सञ्जयतिर नै बढी धड्किन्छ। ढुकढुक ढुकढुक सञ्जयलाई भेट्न पाए हुन्थ्यो, डेट जान पाए हुन्थ्यो, पक्का हुन्छ सञ्जय।
धन्यवाद।
र सञ्जयको गजब लाग्यो मलाई, जहीँ कहीँ पनि सञ्जयले जहाँ बोल्छ केटीहरू टन्न स्वदेशी हुन् विदेशी हुन् होइन, एकछिन गफ गरेपछि सञ्जयको फ्यान भइहाल्ने।
यो त मैले मेरो आँखाले देखेको।
ओ दयाले आफ्नै आँखाले देखेको कुरा गर्यो, मिलनजीले आफ्नै आँखाले देखेको कुरा गर्नुभयो, मैले त भोगेँ, म त एक्लै कुरेर बस्नु पर्यो।
दाइले भोग्नु भएको छ, दाइले भोग्नु भएको छ।
सञ्जय बेपत्ता कहाँ हो कहाँ, म उहाँ अपार्टमेन्टमा कुर्या कुरे। भन्न खोजेको अर्थ यति धेरै माया गर्छन् सञ्जयलाई। यो एउटा सेलिब्रिटीमा हुनुपर्ने गुण हो।
धन्यवाद दाइ भन्नु
ह्यान्डसम हुनु र बोल्न जान्नुको पनि एउटा सीमा हुन्छ नि। गुड,
I have no words दाइ अहिलेको लागि।
खुसी लाग्छ आफ्नो भाइ यसरी प्रगति गर्दैछ। अब कलाकारको कुरा गरौँ फेरि, प्रियङ्का कार्की। प्रियङ्काजी अनुपस्थित हुनुहुन्छ, कामका लागि अलिक दौडधुप छ उहाँलाई, कुदाकुदमा हुनुहुन्छ। र प्रियङ्काजीको धेरै फिल्महरू हेरिसकेका छौँ हामीले, तर प्रियङ्कालाई हामीले बिल्कुलै फरक रूपमा पाउँछौँ। र प्रियङ्का आफैले पनि तारिफ गरेका छ, भनेको छ म अनुसारको फिल्म मैले खेल्न पाएँ भनेर मिलनजीलाई धेरैचोटि धन्यवाद दिएको, प्रशंसा गरेको मैले सुनेको छु। र अरू कलाकारको कुरा गर्दा विक्की जोशी, जो युकेमै बस्नुहुन्छ, उहाँ चार्टर एकाउन्टेन्ट हो र निकै राम्रो अभिनय गर्नुभएको छ। अब कलाकारको रूपमा उहाँ यो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिँदै हुनुहुन्छ। अल the best विक्कीजीलाई। त्यस्तै अर्को कलाकार, बाल कलाकार हुनुहुन्छ जेनिया लिम्बू, उहाँ पनि युके बस्नुहुन्छ। शिशिर राणा, हामीले चिनेको कलाकार, तिमीसँग उहाँको अब निर्देशित चलचित्र चाँडै रिलिज हुँदैछ। यहाँ हुनुहुन्छ शिशिरजी? शिशिरजी अनुपस्थित हुनुहुन्छ। रूपा पुन युके नै बस्नुहुन्छ उहाँ। रितेश चाम्स युके नै बस्नुहुन्छ। त्यस्तै अर्को कलाकार हुनुहुन्छ जेन बकल, उहाँको कुरा अलिक पछाडि फिल्म हेरेपछि सार्वजनिक हुन्छ, अहिले म धेरै भनिहाल्दिनँ, तर उहाँसँगको काम, दयाजीको काम यादगार काम, यति मात्रै मैले भने। र युकेदेखि फिल्म डबिङका लागि उहाँलाई नेपाल ल्याइयो। उहाँको रोल त्यस्तो धेरै लामो त्यस्तो भन्ने कुरो पनि होइन, ठिक्क छ उहाँको रोल, तर त्यतिको रोलका लागि डबिङ गराउनका लागि युकेदेखि मिलनजीले फिल्ममा कहीँ कतै कमी कमजोरी नदेखियोस्, हेर्ने मान्छेलाई त्यो लाइभली लागोस्, त्यो क्यारेक्टर नै झल्कियोस् भन्ने हिसाबमा उहाँले उहाँदेखि बोलाएर रिक्वेस्ट गरेर यहाँ फिल्ममा डबिङ गराउनु भएको छ। यो अर्को एउटा यो फिल्मका लागि सबल बनाउने एउटा पाटो हो जस्तो मलाई लाग्छ। र गिरिराज घिमिरे यो फिल्मको अर्को कलाकार, म गिरिराज घिमिरेलाई पनि अगाडि बोलाउँछु। ऊ चिफ एडी पनि हो यो फिल्मको र एउटा मुख्य पात्र पनि। र दिया पुन गीतमा एउटा क्यामियोको रूपमा अथवा भनौँ गेस्ट आर्टिस्टको रूपमा यो फिल्ममा हुनुहुन्छ। अब छायाङ्कन रामकुमार केसी, रामजी, अब रामकुमार केसीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। हँसिया, वीर विक्रम हुँदै अहिले ह्याप्पी डेज, सशक्त क्यामेरा पर्सन। स्क्रिप्ट हो यम थापाको। यम थापालाई अगाडि बोलाउँछु र एम थापालाई म शुभकामना भन्न चाहन्छु। अब निर्देशक भइसकेका छन् एम भाइ, राजा रानी रिलिजको तर्खरमा छ। अल the best यमलाई। सङ्गीत तारा प्रकाश लिम्बू, दुईवटा गीतमा ताराको सङ्गीत छ, तारा भाइलाई म अगाडि आमन्त्रण गर्छु। राजन राज शिवाकोटी अर्को सङ्गीतकार। अब चलचित्रमा स्वरका कुरा गरौँ। स्वरमा अन्जु पन्त, राजन राज शिवाकोटी, तारा प्रकाश लिम्बू र दिपा लामा। दिपा बहिनीलाई मात्रै मैले देखेको छु, दिपा बहिनीलाई म अगाडि आमन्त्रण गर्छु। दुईवटा गीतमा दिपाको स्वर रहेको छ। गीत लेख्ने काम दिनेश राउत, राजन राज शिवाकोटी र नरेश भट्टराईले गरेका छ। र अर्को कलाकार क्षितिज सुवेदी। क्षितिजको नाम वीर विक्रमबाट अझ बढी आउँछ, राम्रो कलाकार हो भनेर देखिन्छ क्षितिज। यो फिल्मको एडिटर अर्जुन जीसी, अर्जुन जीसी, फाइट डिरेक्टरमा सम्राट बस्नेत, सम्राट भाइ, डिस्ट्रिब्युटरमा गोविन्द शाही, गोविन्दजीको नामै पर्याप्त छ। र भ्याली बाहिरका लागि मनोज राठी, उज्जवल पौडेल, तपाईँ यता बस्नुहोस्। अब फिल्मको बारेमा अलिकति कुरा गरौँ। यो फिल्म 2 करोड 50 लाखमा बनेको हो। यसको budget 2 crore 50 lakh. Location Nepal, London, Wales, England. र मलाई लाग्छ इङ्ल्यान्ड पछि अर्को ठाउँ पनि त हाम्रो सुटिङ भयो नि त, Scotland. Nepal, London, Wales, England, Scotland यो फिल्मको सुटिङ भएको ठाउँ। अब जनराको कुरा गर्दा रोमान्टिक ड्रामा यो फिल्म भइहाल्यो। अब कोरियोग्राफर को हुनुहुन्छ भन्ने तपाईँलाई लाग्ला, चेप्टे चेप्टे पेरुङ्गाका लागि कविराज गहतराज र दुईवटा लन्डनमा अथवा भनौँ युकेमा सुटिङ भएका गीतमा कोरियोग्राफरको रूपमा मिलन चान्सले काम गर्नुभएको छ। र आफैमा पनि एउटा सशक्त म्युजिक भिडियो निर्देशक, उहाँले त्यसै पनि राम्रो गर्नुहुन्छ र भरसक आफू नगरौँ भन्ने उहाँको सोच हो, तर युकेमा चाहिँ उहाँले गर्नुभयो आफूले। अब अरू फिल्ममा पनि गर्नुहोस्, अरू गीतमा पनि गर्नुहोस् भन्ने चाह। र आज यहाँहरूलाई तिनवटा गीत देखाइनेछ। चेप्टे चेप्टे पेरुङ्गो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। तिमी बिना बिल्कुलै नयाँ गीत, तारा प्रकाश लिम्बू र दिपा लामाको स्वर छ, शब्द दिनेश राउतको, यो गीत पनि हामी तपाईँहरूलाई देखाउँछौँ। सुस्त यो धड्कन, यो गीत पनि तपाईँहरूलाई देखाउँछौँ, तारा प्रकाश लिम्बू र दिपा लामाको यो गीतमा स्वर रहेको छ। र टिम यहाँ आइसक्नु भएको छ। अब टिमले आफ्नो कुरा यहाँहरूमाझ अहिले एकछिनमा राख्नुहुनेछ, तर म यथास्थानमा आसन ग्रहण गराउँछु। हामी माझ हुनुहुन्छ भरत अग्रवाल, बिग सिनेमाको सिइओ। मैले सबैभन्दा बढी ताली बज्ने मान्छेको नाम अहिले लिएको छुइनँ है, एकछिनमा लिन्छु। त्यस्तै प्रदीप भारद्वाज।
लागि ह्याप्पी डेज 12 नोभेम्बरमा रिलिज हुँदैछ, रेड कार्पेट प्रिमियर हुँदैछ लन्डनमा, भनेको मतलब चाहिँ यही आइतबार, कमिङ सन्डे। सो त्यसै गरेर माघको 12 गते अल नेपाल रिलिज हुँदैछ। अब आजदेखि आधिकारिक रूपमा प्रमोसन सुरु भयो भनौँ, किनकि लगत्तै 12 तारिक हाम्रो प्रिमियर छ, त्यस पछाडि हामी अर्को सङ रिलिज गर्छौँ, फलोइङ अन ट्रेलर रिलिज छ। ट्रेलर रिलिज प्रेस मिट गर्न नसक्ने भएकोले गर्दाखेरि मैले यो सङको लागि प्रेस मिट गर्नुपर्ने भयो, किनकि हामी लिलिमिली सुटिङमा हुन्छौँ। र चलचित्र ह्याप्पी डेजलाई हामीले एकदमै टिमले राम्रो बनाउने कोसिस गरेको छौँ। तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ, बढी नकारात्मक भन्दा पनि, किनकि नेपाली चलचित्र आज 18 करोडको व्यापार गर्न सफल भएको छ, त्यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अबको 5 वर्षभित्रमा हामी 50 करोडको व्यापार गर्न सक्छौँ, अबको 7 वर्षभित्रमा हामी 1 करोडको व्यापार, अहिले त्यो सोचले हामीले अगाडि बढिराखेको छौँ। त्यसको लागि हामी सबैजना सकारात्मक हुनुपर्छ जस्तो लाग्छ मलाई, बढी नकारात्मक भन्दा पनि। चलचित्रलाई कसरी हुन्छ राम्रो बनाउने र नेपाली चलचित्रलाई कसरी हुन्छ राम्रो तरिकाले विस्तार गर्ने अहिलेको मिसन त्यही नै हो, पैसा कमाउने भन्दा पनि। नत्र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लन्डनमा त्यत्रो क्रु लगेर चाहिँ सुटिङ गर्न जरुरी थिएन, किनकि यो भनेको हाम्रो पहिलो पाइला हो। त्यो पाइलामा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले धकेल्नु पर्यो अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र पत्रकार साथीहरू बिना हामी जहिले पनि अपुरो हुन्छौँ, हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूको सकारात्मक सोचले पक्कै पनि हामीलाई सकारात्मक तरिकाले अगाडि बढ्ने एउटा चाहिँ ऊर्जा मिल्छ, त्यो ऊर्जा चाहिँ जारी होस्। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
उपस्थित सञ्चारकर्मी साथीहरू अनि मैले मान्नुपर्ने म्यानेजमेन्टहरू, फिल्मको बारेमा भन्दा आज गीत आउँदैछ। अघि नरेश दाले भन्नुभयो नाच्न मन हाँस्य आउँदैन है। यो चलचित्र हामीले अघि भन्नु नरेश दाले नै भन्नुभयो, एकदमै हेरेर रमाइलो गर्छौँ, हाँसेको हाँसेकै गर्छौँ भन्नुभयो। खास गरेर यो चलचित्रमा मैले गरेको क्यारेक्टर हेर्दाखेरि चाहिँ नि हामीले हाम्रो जीवनमा देखेर मन नपराउने तर रमाइलो लाग्ने हुन्छ नि, मतलब भिलेन होइन त्यो, र एकदमै नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, मतलब उल्लु पनि होइन, बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइराखेको, के भन्नु अब हार्न नमान्ने एक किसिमको अजीब पात्र हुन्छ, त्यसलाई हामीले यस चलचित्रमा समेटेको छौँ। त्यस कारणले हामीलाई हाम्रो भोगाइ यस्तै हुन्छ होला, रमाइलो हुन्छ होला। दाइले भन्नुभयो त्यो समय साँच्चीकै दुःख गरेको थियौँ। हाम्रो लागि खिच्ने समय।